ठुलो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज हामीले कलिको समाप्तिपछि संसार ध्वस्त भन्ने विषय लिएर आएका छौँ। हिन्दू धर्म अनुसार ब्रह्माण्डमा जम्मा 4 युग हुन्छन्। पहिलो सत्ययुग, दोस्रो द्वापर युग, तेस्रो त्रेतायुग र चौथो कलियुग। अहिले हामी भएको युग कलियुग हो, जसलाई चौथो र अन्तिम युग भनिएको छ। कलियुगको अन्त्यसँगै संसार ध्वस्त हुने र नयाँ संसार सृजना हुने विश्वास गरिन्छ। कलियुग 4,32,000 वर्षको हुने उल्लेख गरिएको छ, तर यो युगको समय पनि शास्त्र अनुसार फरक छन्। शास्त्रहरूका अनुसार महाभारत युद्ध 3137 ईसा पूर्वमा भएको थियो। कृष्णको यो युद्धको 35 वर्षपछि देहान्त भएको थियो, जसपछि कलियुगको आरम्भ भएको विश्वास लिइन्छ। हिन्दूहरूको आराध्य देव पशुपतिनाथ मन्दिरमा कलिको मूर्ति रहेको बताइन्छ। पशुपतिनाथ मन्दिरको पछाडिपट्टि विरूपाक्षको मूर्ति रहेको छ। यस मूर्तिलाई नेपालमा कलिको मूर्तिका रूपमा मानिएको छ। विरूपाक्ष भगवानलाई शिवको मानव स्वरूपका रूपमा मानिन्छ, तर पशुपति जाने जो कोही पनि एकपटक विरूपाक्षको मूर्ति हेर्न पुग्छन् र कली बाहिर निस्किरहेको बताउँछन्। यो मूर्ति जमिनको सतहबाट बिस्तारै माथि सर्दै आइरहेको बताइन्छ। जब यो मूर्ति जमिनबाट पूर्ण रूपमा माथि आउँछ, त्यसपछि यो संसारको अन्त्य हुने विश्वास गरिएको छ। अर्थात् यो मूर्ति पूर्ण रूपमा बाहिर निस्किसकेपछि कलियुगको अन्त्य हुने विश्वास गरिन्छ। कलियुगको समाप्तिपछि यो मूर्ति फेरि जमिन मुनि पुरिने र निस्कँदै जाने विश्वास गरिन्छ। पुराणहरूका अनुसार कलियुगको अन्त्य भने भगवान विष्णु कलियुगको अन्तिममा कल्कीको रूपमा देवदत्त नाम गरेको घोडामा चढेर संसारमा आउने र पापीहरूको विनाश गर्नेछन्। यो सामग्री हामीले पहिलो किताब.कमबाट लिएका हौँ।